हेलो अनि नमस्ते साथीहरू, it's me Manju Nepali. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु। सो मेरो आजको भिडियो चाहिँ के को बारेमा हो भनेर चाहिँ हजुरहरूले थाहा पाइ पनि सक्नुभयो होला। यहाँ साइप्रसमा चाहिँ जुन दिदीबहिनीहरू घरको काम गर्न आउनुहुन्छ उहाँहरूले चाहिँ हुन्छ नि त, लाइक साइप्रसमा कस्तो हुन्छ घरहरू होइन, कस्तो घरमा चाहिँ हामीले काम गर्ने हो भनेर चाहिँ धेरैजनाले क्वेसन पनि गर्नुहुन्छ। अनि मैले योभन्दा अगाडि यसको बारेमा मैले भिडियो पनि हालिसकेको थिएँ, त्यही पनि म यसो बाहिर निस्केको बेला अझै भिडियोहरू बनाएर हालिदिउँ भनेर।
सो अहिले चाहिँ म यसरी बाटोतिर हिँड्दैछु, तपाईहरुलाई घरहरू यताउति देखाउँदैछु। यहाँ चाहिँ यो चाहिँ ठ्याक्क चर्चको अगाडि हो। यहाँ चाहिँ धेरै घरहरू छ र म बस्ने भन्दा एकदमै टाढा हो यो चाहिँ। त्यही म बस्ने भन्दा चाहिँ 20-25 मिनट टाढा हो। अनि यहाँ पनि धेरैजना इन्डियन, श्रीलङ्का, नेपाली दिदीबहिनीहरू हुनुहुन्छ।
म चाहिँ अब यसरी नै भिडियो बनाउँदै बनाउँदै यसो डुल्छु यता घर वरिपरि भित्रभित्र होइन, आफूले पनि हेर्छु कता कता के के छ भन्दै होइन, अनि तपाईँहरूलाई पनि देखाउँछु। यहाँको घरहरू चाहिँ मलाई एकदमै मनपर्छ कि डिजाइनै एकदमै राम्रो हुन्छ नि त यो यहाँको घरहरूको चाहिँ। सो अनि हामी चाहिँ यसरी एउटा यसरी नै घर हेर्दै हेर्दै हिँडिरहेको छौँ। सो अनि हामी चाहिँ यसरी नै बाटोमा हिँड्दा हिँड्दा ठ्याक्कै एकजना नेपाली दिदी भेट्यौँ, नेपाली दिदीको घर र उहाँसँग एकछिन भेटेर कुराकानी गऱ्यौँ। र अनि उहाँको घरमा चाहिँ कति धेरै अनारहरू चाहिँ यसरी फलेर फुटेर गएको रहेछ खेर है। अनि जसको घरमा हुन्छ उसलाई चाहिँ खाना अलि अल्छी लाग्छ नि त, अल्छी भन्दा पनि खाँदा खाँदा वाक्क परेको हुन्छ। अनि दिदीले चाहिँ, नेपाली दिदीले चाहिँ अनार लगेर खाऊ भनेर चाहिँ यसरी टिपेर दिँदै हुनुहुन्छ।
चाहिँ हाम्रो यहाँ साइप्रसमा धेरै जस्तो ओलिभ ओइल खान्छन् अनि नेपालमा पनि खान्छन् ओलिभ ओइल। मैले चाहिँ देखेको थिइनँ, यो चाहिँ पाकेको रहेछ, ए पाकेको चाहिँ छैन, काँचै छ है, तर सेप चाहिँ आँपको जस्तै हुँदो रहेछ।
सो अनि म चाहिँ यहाँ हिँड्दै थिएँ होइन, अनि हिँड्दा हिँड्दा मैले एकजना साथी भेटेँ। अनि साथी भेटेँ, ऊ चाहिँ श्रीलङ्काको रहेछ। अनि ऊ चाहिँ यहाँ साइप्रसमा आएको बल्ल 2 महिना भएको रहेछ। अनि ऊ चाहिँ यसरी नै कुकुर डुलाउन आइरहेको थियो होइन। अनि ठ्याक्क मैले भेटेँ, अनि म नेपाली हो भने, अनि उसले पनि यो यतापट्टि एउटा घरमा चाहिँ नेपाली बस्छ भनेको थियो। अनि हामी चाहिँ त्यहाँ उहाँ भेट्न गएको थियौँ। अनि त्यहाँ चाहिँ होइन अनार देखेन, अनि अब एक प्लास्टिक अनार लिएर आएको छु। अनि प्लस म डाइटिङमा पनि छु। अब म यही अनार खाँदै बस्दै गर्छु, मेरो कामै यही हो। यस्तो गुलियो छ नि, त्यति हेर्दाखेरि चाहिँ अब त्यस्तो रातो चाहिँ छैन होइन, तर चाहिँ यस्तो गुलियो छ क्या अनार। अनि नेपाली भनेको नेपाली हो नि त होइन, सबै मनकारी हुन्छ। अनि उनीहरूको त्यतिकै नखाँदो रहेछन् कि, जसैको नि घरमा केही सामान भयो भने खानै मन लाग्दैन नि त है, त्यो नहुँदा मात्रै एकदम रुचि लाग्छ नि त सबैलाई। So friend you go. So म चाहिँ अहिले यसो बाटोमा छु है। अब रात पनि पर्न लागिसक्यो, तपाईँहरूलाई थाहा पनि छ है, अब त अक्टोबर पनि लागिसक्यो। अनि कति छिटो रात पर्छ भने यहाँ यस्तो यो येल्लो कलरको घाम चाहिँ लगाइरहेको छ। अब यो कति बेला अँध्यारो हुने हो। अनि आज मलाई कस्तो खुसी लाग्यो कि ठ्याक्क बाटोमा यसरी नै हिँड्दा हिँड्दा होइन एकजना श्रीलङ्काको भए पनि भेटेँ होइन। अब आएको यत्रो महिना भइसक्यो, म कहिले पनि निस्किन्थेन क्या। सुरु सुरुमा त जे होस् म नयाँ थिएँ नि त, अनि नयाँ भएपछि मलाई बाहिर निस्किन पनि एकदमै डर लाग्थ्यो, अनि त्यसपछि निस्किन्थेन। अनि पछि पछि एकजना दिदीलाई चिनेपछि चाहिँ अनि उहाँसँग यसरी नै डुल्दा डुल्दा चाहिँ मलाई चिनेको। अनि आज चाहिँ जे होस् श्रीलङ्काकोलाई भेटेँ होइन, ऊ पनि नयाँ रहेछ। उसले चाहिँ जे होस् यसरी नै कुकुर डुलाउँदै हिँड्ने बेला एकजना नेपाली चाहिँ देखेको रहेछ। सो अनि आज एकजना दिदी, नेपाली दिदीसँग नि भेट भयो, एकदमै खुसी लाग्यो मलाई होइन। सो यही हो अब आजको घरहरू। अहिले हेर्नु न एकदमै रात परिसक्यो है, रात पर्न पनि लागिसक्यो, 6:30 हुन लाग्यो। अनि यस्तै हो यी घरहरू है। अब त्यो एउटा घरमा चाहिँ नेपाली दिदी हुनुहुँदो रहेछ है, भेट भइहाल्यो। अब अर्कोचोटि यसो निस्किने बेला भेट पनि भइहाल्छ। अनि अब यिनीहरू घरमा चाहिँ थाहा छैन कि, किनकि धेरै मान्छेहरू भित्रभित्र मात्रै हुन्छन् क्या। अब काम हुन्छ नि त सबैको, अनि भित्रभित्र काम गर्छन्। अब कहिले कहिले अब त्यो हप्तामा एकचोटि चाहिँ यो बाहिरको गार्डनहरू यिनीहरू सफा गर्ने पालो हुन्छ, त्यति बेला चाहिँ बाहिर निस्किनुहुन्छ। अब कोहीले चाहिँ बिहानको पाखामा चाहिँ बाहिर सफा गर्छु भन्ने हुन्छ, त्यो हरेक मान्छेहरूको आफ्नो प्लान हुन्छ नि त। त्यो भएर तर कहिले पनि मैले आउने बेला देख्दिनँ के यो घरमा। अब यो घरमा नेपाली छ, श्रीलङ्का छ, इन्डियन छ, को छ केही थाहा छैन। तर हरेक घरमा काम गर्ने मान्छे चाहिँ हुन्छन् है, सबै घरमा काम गर्ने मान्छे चाहिँ हुन्छन्, तर मैले देख्दिनँ है। यस्तो हुन्छ घरहरू है यस्तो। तर मलाई जे हो साइप्रसको यस्तो घरहरूको डिजाइन चाहिँ एकदमै मनपर्छ, यस्तो घरहरू।
अनि यो जुन बुटो छ नि, यो चाहिँ आरुको बुटो हो है। आरुको बुटो हो। कस्तो अस्ति आउँदाखेरि चाहिँ आरु एकदम हरियो थियो, अनि अहिले चाहिँ आरु पाकेर रातो भएको छ है। आरु पाकेर रातो भएको छ यहाँ चाहिँ। अब यस्तो दामी छ, मलाई यस्तो मनपर्छ क्या यहाँको यो सर चाहिँ। ठ्याक्क होइन, यसरी ठ्याक्क रोडहरू छ होइन, ठ्याक्क बिचमा, अनि साइड साइडमा घर छ। अनि त्यसपछि अब यहाँ यस्तो रोड छ होइन, अनि ठ्याक्क पारी यस्तो घरहरू छ। त्यहाँ एउटा घर बन्न लागेको छ। अनि मैले प्राय घरहरू चाहिँ यसरी नै टाढाबाट नै देखाउँछु कि, किनकि अब सबैको घर अगाडि अगाडि गएर होइन पर्सनल यसरी नै घर देखायो भने धेरै मान्छे त रिसाउँछ नि त कि मेरो घरको भिडियोहरू किन खिचिस् यस्तो उस्तो भनेर रिसाउन पनि सक्छ होइन। अनि त्यो भएर चाहिँ म यति नै टाढाबाट नै बनाउँछु। जस्तो नि यहाँ एउटा यस्तो क्लोज घर छ होइन, लाइक यहाँ चाहिँ कतिवटा एउटा दुईवटा तिनवटा चारवटा घर छ होइन, यति क्लोज छ, तर यो छुट्टै छुट्टैजना तिनजना तिन चारजनाको घर चाहिँ हो होइन। अब यहाँ यसमा चाहिँ अब यदि नेपाली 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 तिनटै घरमा चारवटा घरमा यसरी नै नेपाली पऱ्यो भने होइन एकदमै सजिलो हुन्छ क्या। लाइक हुन्छ नि अब आफ्टर काम भ्याएपछि अनि कहिलेकाहीँ छुट्टीमा निस्किन होइन, अनि यसो भेट्न चाहिँ सजिलो हुन्छ नेपाली। अब नेपाली नेपाली नै नभए पनि नेपाली इन्डियन होइन, जस्तै म अहिले श्रीलङ्काकोलाई भेटेँ, अब हाम्रो कस्तो एकछिन भए पनि बोल्यौँ मिल्यौँ खुसी लाग्यो नि त, त्यस्तै हो। अनि यहाँ यस्तो एउटा यस्तै यहाँ चाहिँ यति क्लोज छ घर है। आज चाहिँ म यतैबाट जान्छु, म सधैँ यो बाटो चाहिँ जान्थेँ क्या, यो बाटो चाहिँ आउँथेँ, अनि आज चाहिँ यो बाटो जाँदैछु। तपाईँहरूलाई म यता सबै देखाउँछु है। एउटा कालो बिरालो हुनुहुन्छ, अनि यता चाहिँ यो के हो, यो घर नै त होला नि होइन। अनि त्यहाँ एउटा घर छ, यहाँ घर छ है। अहिले यस्तो यो खाली खाली ठाउँमा चाहिँ जे होस् नयाँ नयाँ घरहरू चाहिँ बन्दैछ। अनि यहाँको घरहरू यति छिटो बन्छ नि होइन, यो काठ र मेटलबाट होइन 2 महिनामा घर ठरिन्छ भने क्या, कति छिटो। के गरी आगो लाग्यो भने त एकै सेकेन्डमा सिद्धिन्छ होला क्या। यस्तो दामी डिजाइनको घर बनाउँछन् होइन बनाउनलाई, तर सबै के त्यो ढोकामा हान्यो नि ड्याक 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 गर्छ क्या, कराउँछ भने क्या। मसँग हुनुहुन्थ्यो नि एकजना उषा दिदी, उषा दिदीको घर यता हो भन्ने सुनेको थिएँ, तर कता हो नि। यहाँ पनि कति क्लोज रहेछ घर हेर्नु त। ऊ पारी पारी चाहिँ म अर्कोचोटि जान्छु है। यहाँ चाहिँ यति धेरै क्लोज रहेछ घर, कस्तो रमाइलो जस्तो क्या, सँगै होइन सबै। अब म यता भित्रभित्र जान्छु। हाम्रो गाउँघरमा बाख्रा भैँसीहरू धेरै हुन्छन्। यहाँ चाहिँ गाडी मात्रै हुन्छ, हरेकको घरमा दुई तिनवटा गाडी हुन्छ, एउटा घरमा दुई तिनवटा गाडी। यस्तो क्लोज छ घरहरू चाहिँ। यहाँ चाहिँ म फर्स्ट टाइम आएको है, यति क्लोज, यहाँ एउटा घर, यहाँ एउटा घर, यस्तो क्लोज रहेछ क्या घरहरू चाहिँ। अब यहाँ कति धेरै दिदीहरू होइन आन्टीहरू धेरै देशका छुट्टै छुट्टै देशकाहरू हुनुहुन्छ होला, तर बाहिर कोही छैन भने कोही देख्दिनँ बाहिर मैले, खै सब घर सुनसान छ क्या, सुनसान, यस्तो सुनसान छ नि। ऊ त्यहाँ बिरालो मात्रै छ, कालो बिरालो। साथीहरू उहाँ देख्नुभएको छ एकजना सिस्टर हो, उहाँ चाहिँ नेपाली हुनुहुँदो रहेछ है। म फेरि बाटोमा डुल्दा डुल्दा फेरि अर्को साथी पनि भेट्टाएँ नेपाली। उहाँ पनि, उहाँ होइन त्यसरी नै कुकुर डुलाउँदै हुनुहुन्थ्यो। अनि अब नेपालीको त फेस नै छुट्टै हुन्छ नि त होइन, नेपालीको त्यो पारा नै अर्कै हुन्छ। अनि लाइक उसको त्यो झुम्का र अनि नाकको त्यो फुलीले नै मैले चिनेको, अनि नेपाली हो भनेको, अनि अँ भन्नुभयो। सो उहाँलाई पनि चिनेँ मैले। अब हाम्रो के हुन्छ भने हुन्छ नि, अब यहाँ आएपछि त अब वरिपरि कोही होस् साथीहरू होस् भन्ने हुन्छ नि त, लाग्छ नि त हामीलाई त। अनि नेपाली देखेपछि त हामीलाई त अनि ओहो भन्ने टाइपको हुन्छ नि त, ला अब के के नै हिरा नै भेटाए जस्तो फिल हुन्छ क्या अब विदेशको ठाउँमा है एक्लै एक्लै। अनि हामी भेटेको जम्मा कति 1 मिनट पनि बोलेनौँ होला, किनकि उसले कुकुर डुलाउँदै हिँडेको थियो नि त। अनि कति छिटो हामीले वाट्सएप नम्बर चाहिँ एक्सचेन्ज गऱ्यौँ क्या। सो मैले चाहिँ उसको वाट्सएप नम्बर लिएको छु, उसलाई म्यासेज पनि गरेको छु। आज चाहिँ मैले 3जना नेपाली भनौँ, किनकि जुन घरमा म अघि गएको थिएँ नि अनुहार लिनको लागि, अनुहार लिएर आएको थिएँ नि, त्यो घरमा चाहिँ नेपाली 2जना दिदीबहिनी हुनुहुँदो रहेछ। अनि अर्को चाहिँ उहाँ भयो, अनि अर्को चाहिँ श्रीलङ्काको उहाँ साथी। सो आज मैले 4जना साथी चाहिँ भेटेँ। I am so happy है। अब ऊ त्यहाँ पनि कुकुर डुलाउँदैछन्, कता गयो दुईजना त्यहाँ कुकुर डुलाउँदैछन् है। अब उनीहरू नेपाली हो कि कुन देशको हो थाहा छैन है। होस्, अब बोलाउन त मन लागेको थियो, रात पनि परिसक्यो। अब उनीहरू नेपाली जस्तै लाग्छ लाग्न त, खै नेपाली हो कि कुन हो। होस्, अर्कोचोटि आयो भने भेटिन्छ। ठ्याक्कै यो टाइममा चाहिँ जो पनि कुकुर, म मात्रै होला क्या कुकुर नडुलाउने भनेको, यहाँ सबैजना ठ्याक्कै बेलुका भएपछि कुकुर डुलाउनु हुँदो रहेछ। सो साथीहरू यही हो, आज मलाई एकदमै धेरै खुसी लाग्यो है, यसो बाहिर निस्किएर तपाईँहरूको लागि भनेर यसो भिडियो बनाउनु बेला मैले पनि साथी पाएँ है। अनि यही हो, साइप्रसको घरहरू यस्तै यस्तै हुन्छ है। अब त्यो गएर यो घर त्यो घर भनेर पर्सनल घर देखाउन पनि मिल्दैन कि, किनकि फेरि मेरो घरको भिडियो किन खिचेको भनेर न्यु खोज्ने पनि धेरै छन् है। अब यहाँको मान्छेहरू त्यति ठिक पनि हुँदैन। सो यही हो, आजको भिडियो चाहिँ यति नै हो है। अब अझै तपाईँहरूलाई केही जान्नु मन छ होइन, यहाँको बारेमा केही हेर्नु मन छ, केही जान्नु मन छ भने चाहिँ कमेन्ट चाहिँ गर्नु होला है। हजुरहरूको कमेन्टको रिप्लाई चाहिँ बरु म 1 घन्टा रेस्ट टाइम नगरिकन भए पनि तपाईँहरूको लागि म भिडियो बनाउने छु। So guys, thank you so much मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। सो अनि त्यही हो, यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला है। अनि गरिसक्नु भएको छ भने चाहिँ यो भिडियो चाहिँ एकदमै हुन्छ नि लाइक कमेन्ट गर्नु, लाइक गर्नु होला। अनि कमेन्ट चाहिँ आफूलाई जान्नु मन लागेको, बुझ्न मन लागेको र के भन्नु मन लाग्छ होइन, त्यो कमेन्ट चाहिँ गर्नु होला। सो अनि यो भिडियो सेयर पनि गरिदिनु होला, किनकि कतिजनालाई चाहिँ साइप्रस जान मन लाग्छ होइन, अनि घरको काम गर्न अथवा अन्य कामको लागि होइन धेरै कुराहरू बुझ्न पनि मन लाग्छ। अनि घरहरू चाहिँ कस्तो हुन्छ होला, के हुन्छ होला भनेर एकदमै हेर्ने इच्छुक पनि हुन्छ होइन। सो उहाँहरूलाई पनि भिडियो चाहिँ सेयर गर्नु होला। सो मेरो मोबाइलमा चार्ज पनि सिद्धिसक्यो, रात पनि परिसक्यो है। So bye bye guys.